नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी क्लास 2 को कम्प्युटर पढिरहेका थियौँ। हामीले क्लास 2 को कम्प्युटरको first chapter do's and don't with the कम्प्युटरको हामीले हाफ सकेका थियौँ र आज चाहिँ हामी posture to be maintain while using the computer यसको हाफ आज हामी पढ्छौँ। योभन्दा अगाडि चाहिँ हामीले के के काम गर्नुपर्छ कम्प्युटरसँग, कम्प्युटर ल्याबमा गएपछि के के काम गर्नुपर्छ, के के काम गर्नु हुँदैन भनेर सिकेका थियौँ। आज चाहिँ posture to be maintain while using the computer, computer चलाएको बेला हाम्रो पोस्चर कस्तो हुनुपर्छ त भन्ने हामी आज हेर्छौँ। फर्स्ट नम्बरमा छ your entire body should be your entire body should face the monitor and keyboard. यो लाइनले भन्न खोजेको के हो भन्दाखेरि your entire body should be face the monitor and keyboard भनेको चाहिँ मोनिटर र किबोर्डको सिधा बस्नुपर्छ। जिउ चाहिँ यता फर्काएछ अनि टाउको चाहिँ अलिकति यता फर्काएर हेर्नै हुँदैन, सिधा बस्नुपर्छ। मोनिटर र किबोर्डलाई चाहिँ जिउले फेस गर्नुपर्छ, टाउको र जिउले फेस गरेपछि त्यो चाहिँ एउटा पोस्चर हो, त्यो चाहिँ राम्रो पोस्चर हो। अर्को के छ त, 2 नम्बरमा छ the screen should be 18 to 24, 18 to 24 inches far from your eyes. यो लाइनले भन्न खोजेको चाहिँ the screen should be 18 to 24 inches far from your eye भनेको चाहिँ तपाईँको आँखाभन्दा 18 to 20 inches टाढा हुनुपर्छ कम्प्युटर भनेको। 18 देखि 24 इन्चसम्म टाढा भयो भने मात्र तपाईँको आँखालाई राम्रो हुन्छ, नभए नराम्रो अथवा आँखाले धिरमिर देख्ने पनि हुनसक्छ। त्यसैले 18 देखि 24 को इन्चेस भित्रमा तपाईँले कम्प्युटर राख्नु पर्यो अनि तपाईँ चाहिँ 18 देखि 24 इन्चेस टाढा तपाईँ बस्नु पर्यो। यो पनि हामीले बुझ्यौँ यो लाइनले भन्न खोजेको। त्यसपछि छ 3 नम्बर। 3 नम्बरमा के छ भन्दाखेरि keep your shoulders and neck relaxed. यो भनेको चाहिँ keep your shoulder and neck relax भनेको चाहिँ तपाईँको ढाड यस्तो पारेर अनि टाउको यताउता घुमाएर अनि घाँटी बटारेर चाहिँ हेर्नु भएन, सिधा परेर रिल्याक्स छोडेर जिउलाई फुतुक्क रिल्याक्स छोड्ने भन्दाखेरि चाहिँ तल झर्ने होइन, आरामले जिउ राखेर कम्प्युटर चलाउनु पर्छ, नभए दुख्न सक्छ तपाईँको घाँटी अथवा सोल्डरहरू दुख्न सक्छ भनेर चाहिँ यो लाइन लेखिएको हो। त्यसपछि 4 नम्बरमा छ keep your back straight and Make sure you have good lower back support. Back support. यो लाइनले भन्न खोजेको चाहिँ keep your back straight and make sure you have good lower back support भनेको चाहिँ तपाईँको यो ढाड भयो, यो ढाड भनौँ, यो ढाड भनौँ होइन, यो ढाड, यो चाहिँ हाम्रो ब्याक भयो। अनि यो ढाड, यो माथिको ढाड चाहिँ सिधा राख्नु पर्यो र यो तलको हुन्छ नि जुन चाहिँ हाम्रो कम्मरसम्मको छ हो, त्यो चाहिँ त्यसले चाहिँ हामीलाई सपोर्ट गर्नु पर्यो माथिको ढाडलाई सिधा पार्न। अनि तलको पनि सिधा भनेपछि हाम्रो ढाड सिधा हुनुपर्छ। सिधा भएपछि चाहिँ पोस्चर राम्रो हुन्छ। अब 4 नम्बर पछि छ 5 नम्बर। 5 नम्बरमा के छ भन्दाखेरि keep your wrist straight while you are typing while you are typing and do while you are typing पछि do not bend your wrist up, down or side to side, up, down or side to side. भनेको चाहिँ तपाईँको रिस्ट हुन्छ त हो, त्यसले टाइपिङ गर्दाखेरि तपाईँको हातको यो पामै भनौँ हो, त्यो चाहिँ यो हात भयो, सरी, यो हात भयो अरे। अनि यहाँ यति चाहिँ यो टाइप हुन्छ, औँलाहरूले त टाइप भयो। अनि यतिले चाहिँ तपाईँको हात बङ्गाउनु भएन, यति चाहिँ तपाईँले यस्तो बाङ्गो पारेर माथि तल गर्दै थिचिक थिचिक थिच्नु भएन, राम्ररी थिच्नु पर्यो हातले। हात बाङ्गो टिङ्गो साइड साइड हल्लाउँदै थिचेर स्टाइल मार्दै गर्ने भयो भने चाहिँ तपाईँको रिस्ट दुख्न सक्छ। त्यसपछि 5 नम्बर पछि छ 6। 6 नम्बरमा के छ भन्दाखेरि keep your fingers relaxed while typing or using a mouse. Keep your finger relaxed while typing or using a mouse. भनेको यो लाइनले के भन्न खोज्दाखेरि keep your finger relaxed while typing or using a mouse. हामीले किबोर्डमा टाइप गरे बेला अथवा माउसले कतै ब्याक थिचिरहेको बेला अथवा कहीँ थिचिरहेको बेला, माउस चलाइरहेको बेला अथवा किबोर्ड चलाइरहेको बेला चाहिँ हामीले औँला रिल्याक्स छोड्नुपर्छ। कडा पारेर खट्याक खट्याक गरेर हुँदैन, बिस्तारै राम्ररी जेन्टली भएर र औँलालाई चाहिँ रिल्याक्स राखेर गर्नुपर्छ भनेको। 6 पछि छ 7। 7 नम्बरमा के छ त? Keep your thighs parallel to the floor. Keep your thighs parallel to the floor.
Floor भनेको तपाईँको तिघ्रा चाहिँ फ्लोरसँग प्यारल पोजिसनमा राख्नु पर्यो भनेपछि हामीले चाहिँ सिधा हामी चेयरमा बस्ने बेला राख्छौँ हो, त्यसरी नै राख्नु पर्यो, सिधा खुट्टा राख्नु पर्यो भनेको। थाइलाई चाहिँ राम्ररी पोजिसनमा यस्तै keep your thighs parallel to the floor, फ्लोरसँग parallel हुने गरी थाइलाई राख्नु पर्यो। त्यसपछि 7 पछि छ लास्टमा 8, 7 पछि आउँछ 8। 8 को चाहिँ के गर्ने त? Keep your feet flat on the floor, on the floor. If your feet cannot reach the floor, if your feet cannot reach the floor, use a footstool or something. Use a footstool or some footrest. यो लाइनले भन्न खोजेको चाहिँ त keep your feet flat on the floor, if your feet cannot reach the floor, use a foot stool or some foot rest भनेको चाहिँ यो चेयर भयो, यो चेयर भयो, मानौँ यो चेयर भयो, तपाईँ यहाँ बस्नु भएको छ है, तपाईँको खुट्टाले चाहिँ यो यहाँ छ अरे जमिन, तपाईँको खुट्टा चाहिँ भुइँ छुन पाइरहेको छैन भने यहाँ बिचमा खुट्टा राख्ने कुनै पिरा राखिदिनु होइन, पिरा हुन्छ नि, पिरा हामी बस्छौँ त्यो तल राखेर तपाईँको खुट्टालाई चाहिँ सिधा गरेर राख्न पनि सक्नुहुन्छ। हो, त्यसरी राखेपछि चाहिँ त्यस्तो गाह्रो हुँदैन, बसिरहनलाई कस्तो खुट्टा दुख्छ त कसै कसैलाई, त्यस्तो गाह्रो हुँदैन। 8 पछि छ 9। 9 नम्बरमा के छ भन्दाखेरि 9 नम्बरमा छ there should be enough room between the desk and the legs. There should be enough room between the desk and the legs, and the legs भनेको चाहिँ there should be enough room between the desk and the legs भनेको चाहिँ तपाईँको यो टेबल भयो, तपाईँले कम्प्युटर राख्नुभएको यो टेबल भयो, यहाँ तपाईँको कम्प्युटर छ, यहाँ भनौँ टेबल कम्प्युटर भयो, तपाईँ यहाँ बस्नुभएको छ, यहाँ बस्दाखेरि तपाईँको घुँडाले यो पार्टलाई छुनु भएन, यो तपाईँको घुँडा चाहिँ तल जानु पर्यो अनि यो ऊ चाहिँ अलि माथि हुनु पर्यो र अलि फ्ल्याट हुनु पर्यो। दुईटा घुँडा तपाईँको दुईटा खुट्टा नछिर्ने हुनु भएन र माथि ठोकिने हुनु भएन, नभए त्यसो गर्दाखेरि तपाईँको पोजिसन राम्रो हुँदैन। त्यसैले यो चेयर भएपछि यहाँ छुनु भएन, यहाँ ठोकिनु भएन, यहाँ माथिको यो टेबलको यो माथिको ठोकिनु भएन र तपाईँको दुईटा खुट्टा अट्नु पर्यो त्यो टेबलमा, सानो हुनु भएन त्यो टेबल र छोटो हुनु भएन। लेग्स 9 पनि भयो। र 10 नम्बर, 10 नम्बरको चाहिँ के हो भन्दाखेरि use your whole arm and not just your wrist when you move the mouse. Use your whole arm And not just your wrist when you move the mouse. Use your whole arm and not just wrist when you move the mouse भनेको चाहिँ तपाईको कम्प्युटरमा माउस हुन्छ, त्यो माउस हलाउने बेला चाहिँ तपाईको यो भयो तपाईको हात भनौँ, यति पार्ट मात्र हलाउने हैन, तपाईको पुरै काँधसम्मको हात हलाउनु पर्यो, सबै हात हलाउनु पर्यो। पाखुरासम्मको हात हलाएपछि पाखुरा भन्दा पनि यो तपाईको हात भयो अनि यहाँ तपाईको सोल्डर भयो, यो सबै हात होल ह्यान्डै हलाउनु पर्छ। माउस हलाउने बेला तपाईले यति पार्ट मात्र हलाउनु भयो भने तपाईको बिग्रिन सक्छ। ल आज चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि आज चाहिँ हामीले पढ्यौँ posture to be maintain while using the computer. Computer चलाउने बेला तपाईको बडी पोस्चर कस्तो हुन्छ भनेर हामीले आज पढ्यौँ। र यदि तपाईले मैले पढाएको बुझ्नु भएन भने अनि तपाईलाई अर्कै कुनै क्लासको कुनै सब्जेक्ट पढ्न मन छ भने तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ। 9849595895 मा तपाईले हाम्रो कल गर्नुभयो भने तपाईको प्रब्लम अर्को भिडियोमा आउनेछ। र हाम्रो चाहिँ 1 देखि 10 सम्म अथवा उसम्म हैन, हाम्रो नर्सरीदेखि नै हुन्छ। नर्सरीदेखि एसईई 12 प्लस 2 सम्मको जहाँसम्म जान्छ एमए सम्म, नर्सरीदेखि एमए सम्मको सबै हाम्रो नेपाल अनलाइन स्कुलमा छ। तपाईले हामीलाई सोधेर सक्नुहुन्छ। र लास्टमा चाहिँ हाम्रो नेपाल अनलाइन स्कुललाई तपाईले लाइक, सब्स्क्राइब र सेयर गरिदिन नबिर्सिदिनु होला। र आजको लागि चाहिँ बिदा दिनु होला। Thank you.